नमस्ते, म हरिकुमार। आज चाहिँ म तपाईँलाई यो भिडियोमा मल्टी स्ट्रिङ चाहिँ नि ट्यापिङ गर्न सिकाउँछु है त। अब हामीले ट्यापिङको लेसन भिडियो त पहिल्यै बनाइसकेका छौँ, तर यस भिडियोमा चाहिँ नि हामीले ट्यापिङ गर्दाखेरि मल्टी स्ट्रिङहरू चाहिँ हामी ट्यापिङ गर्छौँ है। जस्तै एउटै स्ट्रिङमा मात्र होइन, डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रिङहरूमा चाहिँ एकतालि युज गरेर डिफ्रेन्ट होइन अलिकति स्ट्रिङहरू स्किप गरेर कसरी ट्यापिङ गर्ने त्यो चाहिँ म तपाईँलाई सिकाउँछु है त। ओके, अब ढिला नगरिकन अब तपाईँले कुनै पनि ट्यापिङ गर्दाखेरि अब जुन पनि स्केलहरू लिन सक्नुहुन्छ, नोटहरू चाहिँ आफूलाई मनपर्ने होइन बजाउन सक्नुहुन्छ ट्यापिङमा होइन। अब ट्यापिङको मेन पर्पस मैले पहिला नै सिकाइसकेँ, ह्यामरिङ पुलअपहरू धेरै युज भइरहेको हुन्छ है। मोस्टली चाहिँ नि अब ह्यामरिङ भनौँ न, ह्यामरिङलाई चाहिँ एकदम फोकस गर्नुपर्छ, जसले ह्यामर गरेर चाहिँ नोट बज्नु पऱ्यो है त। अब फर्स्टमा हामीले नर्मल ट्याप गर्दाखेरि अब जहाँ पनि तपाईँले हुन्छ है, नर्मल ट्यापिङ चाहिँ नि हामीले अब यसरी नै ट्यापिङ गर्छौँ नि होइन। अब दुइटै ह्यान्ड एउटै स्ट्रिङमा ट्यापिङ गर्दा ठिक छ, तर हामी स्ट्रिङहरू चाहिँ मल्टी स्ट्रिङहरू चाहिँ युज गर्छौँ। भनेको मतलब एउटै स्ट्रिङमा हामी आज बस्दैनौँ है त। अब त्यसको लागि चाहिँ नि तपाईँले कुनै न कुनै एउटा स्केल वा नोट त लिनु परिहाल्छ होइन। अब मैले आज तपाईँलाई चाहिँ नि पेन्टाटोनिक, ई पेन्टाटोनिकमा सिकाउँछु है। ई पेन्टाटोनिक भन्ने बित्तिकै एकताल ट्याप भनिदिइहाल्छु, तपाईँले फेरि झुक्नु होला होइन। 12 र 15 फर्स्ट स्ट्रिङ, त्यसपछि 12 र 15 सेकेन्ड स्ट्रिङ, त्यसपछि 12 14 थर्ड स्ट्रिङ, त्यसपछि फोर्थ स्ट्रिङमा 12 14, त्यसपछि फिफ्थ स्ट्रिङमा नि 12 14, त्यसपछि सिक्स्थ स्ट्रिङमा पनि 12 15, ए सरी 12 15 नै सिक्समा छ नि। ओके, पेन्टाटोनिक नर्मल। अब हाम्रो यो हातले चाहिँ आज पुरै हामी एकदम सजिलो भनेको 19 फ्रेटमा चाहिँ नि ह्यामर गर्छौँ, 19 फ्रेटको नोट बजाउँछौँ है। जस्तो कि 19 फ्रेट है, 19 फ्रेटको सबै नोटहरू बजाउँछौँ है। भनेपछि यता चाहिँ बजाउँछौँ, यता बजाउँछौँ, भनेपछि फर्स्ट नोट चाहिँ 19 हुन्छ हाम्रो, सेकेन्ड नोट यस्तो हुन्छ है त। अब यो चाहिँ अब म कसरी सिकाउँछु तपाईँलाई भन्दाखेरि धेरैको प्रब्लम कहाँनिर आउँछ भन्दाखेरि ट्यापिङ गर्छ तर अलिकति सिङ्क नभएर अलिकति नोइजी टाइपको हुन्छ, टाइपको हुन्छ है, के बज्यो के बज्यो हुन्छ, एक्ज्याक्ट त्यो 1 1 1 हिट परिरहेको हुँदैन है। अब त्यसको मेन प्रब्लम भनेको चाहिँ नि के हो भन्दाखेरि हाम्रो बिपिएम भने मतलब मेट्रोनमसँग प्र्याक्टिस कम भएर नि हो एउटा त, अनि अर्को चाहिँ नि वान नै त्यो समात्न नसक्नुको कारण चाहिँ नि त्यो हिट छ नि ठ्याक्कै 1 1 1 नपरेन हो। अब त्यो हिट वान नपर्नु भनेको चाहिँ नि ह्यामर गर्दाखेरि चाहिँ तपाईँको विक भइरहेको छ, त्यो ह्यामर टक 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 ह्यामर गर्दा विक भइरहेछ है। अब जस्तो कि आज चाहिँ म 1 2 3 1 2 3 1 2 3 ट्रिप्लेट टाइपले गर्छु तपाईँलाई। अब त्यसमा चाहिँ मैले 1 यसले बजाइरहेको छु भन्दाखेरि 1 होइन, अब यसले चाहिँ नि 2 अनि 3 बजाउँछु। यसरी चाहिँ तपाईँले अलिकति गिटारमा नभएर काहीँ सर्फेसमा यसरी प्र्याक्टिस गर्यो भने वा कुन फिङ्गर युज गर्नुहुन्छ त्यही फिङ्गर एटलिस्ट तपाईँले त्यो फिल गर्नु क्या। अब ड्रम हुन्छ नि, ड्रम जस्तो गरे जस्तो अब हामीले यसरी गर्नु सट्टा अब फिङ्गरमा दिने क्या यसलाई चाहिँ। यसरी तपाईँले फिङ्गरमा गर्नुभयो भने चाहिँ नि अब त्यही प्याटर्न चाहिँ नि हामीले यहाँनिर यसले बजायो 1, त्यसपछि यसले 2, त्यसपछि यसले 3 है, वा तपाईँ कुन फिङ्गरले बजाउनुहुन्छ त्यही। है। अब त्यस्तै गरेर हामी सेकेन्ड स्ट्रिङमा आउँछौँ, त्यस्तै गरेर थर्ड स्ट्रिङमा, अनि फोर्थ, अनि फिफ्थ, सिक्स्थ है। अब यो गर्दाखेरि चाहिँ मैले स्ट्रिङ माथि माथि आइरहेको छु नि है। अब यसको लागि चाहिँ तपाईँले कस्तो प्र्याक्टिस गर्नु भन्दाखेरि यताको लागि त हिट भइहाल्यो, अब यसको लागि चाहिँ तपाईँले अब आज मैले म्युट युज छैन मसँग, म यसरी देखाउँछु तपाईँलाई। अब यसमा चाहिँ तपाईँले हुन्छ नि पहिला दुईवटा स्ट्रिङ मात्र लिनु क्या, यसरी प्र्याक्टिस गर्नु 1 2 3 4 वा 1 2 3 4, त्यसरी माथि जानु, त्यसो अझ माथि, अझ माथि है। यसरी चाहिँ तपाईँले पहिला यसलाई एकदम टाइट गर्नु, अनि त्यसपछि बल्ल अनि यो वानलाई राख्नुहोस्। त्यसरी नै तपाईँले स्लो गर्नुहोस् पहिला, त्यसपछि बिस्तारै फास्ट गर्दै लानुहोस्, अनि माथिबाट पनि तल आउनुहोस् है। अनि डिफ्रेन्ट स्ट्रिङ वा डिफ्रेन्ट पोजिसनहरू तपाईँले गर्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। अहिले मैले यताउता बजाइरहेको छु, त्यो तपाईँले जे पनि गर्न सक्नुहुन्छ, मेजर स्केल जुन पनि जे पनि लिन सक्नुहुन्छ है त। लेगाटो टाइपले होइन, तपाईँले ट्यापिङ पनि गर्न सक्नुहुन्छ है त। अब यसमा चाहिँ नि मेन कुरा कहाँ याद गर्नु पऱ्यो भने सिङ्क, यो हात र यो हातको सिङ्क हुनु पऱ्यो है। 1 2 3 वा 1 2 3 4 के गर्नुहुन्छ त्यो चाहिँ सिङ्क हुनु। ह्यामर गर्दाखेरि चाहिँ त्यो नोट बज्नु पऱ्यो है। अनि त्यसको लागि चाहिँ नि तपाईँले एकदम मजाले प्र्याक्टिस गर्नुपर्ने हुन्छ है त। अब अर्को कुरा चाहिँ मैले यहाँनिर के जोड्न खोजेँ भन्दाखेरि जुन तपाईँको यो बजिरहेको हुँदैन नि है, अनि यो माथिको नोट गर्दाखेरि यो मैले पहिला नै भनिरहेको छु, यो ह्यामर गर्दाखेरि अलिकति पुल पनि गरिदिनु क्या, यस्तरी क्या है, जुन कि ओपन नोटहरू चाहियो भने चाहिँ तपाईँलाई एकदम सजिलो हुन्छ है, जसले चाहिँ एकदम मिठो पनि सुनाउँछ मेरो विचारमा है। ह्यामर पुल ह्यामर पुल टाइपको, तर त्यो पुल चाहिँ नि एकदम सर्टेन टाइपको क्या है। त्यो भन्छ अलिकति तपाईँले यो पिकले बजा जस्तो हुन्छ नि, यो पारा नै आउँछ है त। यसरी चाहिँ तपाईँले प्र्याक्टिस गर्नुभयो भने चाहिँ नि तपाईँले हुन्छ नि मल्टी स्ट्रिङहरू चाहिँ बजाउन सक्नुहुन्छ। अब स्किप पनि तपाईँले गर्न सक्नुहुन्छ, जस्तै कि यसरी स्किप गर्न सक्नुहुन्छ एकैचोटि है, जस्तै कि मैले यसरी चाहिँ स्किप गरेर बजाउन सक्नुहुन्छ एकैचोटि, तलबाट माथि हुन्छ नि, यसरी तल माथि जता पनि स्ट्रिङ पनि स्किप गर्न सक्नुहुन्छ है। यो गऱ्यो भने पनि दामी मजा आउँछ अनि मिठो पनि सुनिन्छ है त। अनि अर्को भनेको मैले भनिहालेँ, तपाईँले जुनसुकै स्केलहरूमा मजाले हुन्छ नि युज गर्दाखेरि यसरी चाहिँ युज गर्न सक्नुहुन्छ कुनै पनि स्केल हो। अनि यसलाई स्लाइड पनि गर्न सक्नुहुन्छ है। यसमा चाहिँ नि मैले यसले ट्यापिङ गरेर यसले स्लाइड गरिरहेको छु। एनिथिङ जे पनि गर्न सक्नुहुन्छ, दुईवटा हातलाई तपाईँले सिङ्क गर्न सक्नुभयो भने है त। ल, आजको भिडियो चाहिँ नि मैले तपाईँलाई स्ट्रिङमा चाहिँ नि डिफ्रेन्ट मल्टी स्ट्रिङहरूमा चाहिँ ट्याप गर्न सिकाएँ है। अब यो कतिको युजफुल भएको छ तपाईँलाई होइन, त्यो चाहिँ हाम्रो कमेन्टमा लेखिदिनु होला है, कमेन्ट गर्नु होला। अनि प्लस यस्तोमा अझ के को बारेमा तपाईँलाई भिडियो हेर्नु मन छ त्यो पनि अनि हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ है त। अनि जहाँ जहाँ हाम्रो भिडियोलाई लाइक गरिदिनु, share, subscribe. Thank you for watching.